दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेनको दिल्ली यात्रा नेपाल भारत सम्बन्धमा नयाँ अध्यायको अवसर। बालेन सरकारले 1200 राजनीतिक नियुक्ति खारेज गर्ने अन्तिम तयारी। कानुनी जटिलता हटाउन बालेन छलफलमा। बालेनले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिएपछि बालेनको निर्वाचन क्षेत्रमा समेत सुकुम्बासीको तरास। बालेन शाहद्वारा विदेशी राजदूतलाई बालुवाटारको ढोका बन्द। मन्त्रीसँग तस्बिर खिचाएर फर्किँदै राजदूतहरू। 34 वर्ष अगाडि सरकार आफैले दिएको जग्गा अहिलेको सरकारले खोसियो भन्दै सुकुम्बासीले दिए यस्तो प्रतिक्रिया। पूर्व विशिष्ट पदाधिकारीले विदेशमा उपचार गर्दा सरकारबाट खर्च पाउने व्यवस्था बालेन सरकारले गर्यो खारेज। विस्थापित बालबालिकाको शैक्षिक भविष्य अन्धकारमा नपरोस् भन्दै नेकपाले गर्यो सरकारलाई यस्तो आग्रह। विद्यालय कर्मचारी र इसिडी शिक्षकको तलब 19,500 पुर्याउने बालेन सरकारको तयारी। कम्प्युटर शिक्षा लागू नगरेको भन्दै पूर्व शिक्षा मन्त्री महावीर पुन बने सरकारसँग आक्रोशित। सरकारले निकाल्यो सुकुम्बासी विद्यार्थीलाई सहयोग गर्ने सूचना। नुहाउन गएकी महिलाको करेन्ट लागेर झापामा भयो मृत्यु। सर्वसाधारणको वासस्थान भत्काउने कार्यप्रति हर्क साम्पाङले गरे आपत्ति व्यक्त। भारतसँगको सीमा नाकाबाट 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार लिने व्यवस्था बदर गर्न माग गर्दै सर्वोच्चमा पर्यो रिट। विद्यार्थी संगठनमाथि हस्तक्षेप सरकारको प्रत्युत्पादक कदम भएको भन्दै विद्यार्थीले दिए यस्तो चेतावनी। ट्रेड युनियन अधिकार नखोस् शिक्षक कर्मचारीहरूको सरकारसँग माग। आयोजनाको म्याद पटक पटक थपिरहनु कुशासन हो, सांसद राजुनाथ पाण्डेको भनाई। वैशाखमै महाधिवेशन गर्ने देउवा समूह तयारी। मिन विश्वकर्माले भने गगनसँग संवाद नै हुन सकेको छैन। सुकुम्बासीका रूपमा नाम दर्ता गर्ने परिवारको संख्या 1000 भन्दा बढी नाग्यो। सुदूरपश्चिमको इन्चार्जमा आफूलाई हटाएर युवा पुस्तालाई तोक्न भीम रावलले गरे आफ्नै पार्टीलाई सुझाव। अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज गर्ने बालेन सरकारको तयारी। काठमाडौँका विभिन्न ठाउँमा सिक्री लुट्दै हिँड्ने गिरोह प्रहरीको फन्दामा। भूमि मन्त्रालयका कार्यक्रम अब कार्यालयबाटै संरचनामा गर्नुपर्ने भन्दै सरकारले गर्यो यस्तो नीति लागू। सरकारले एकलौटी संविधान संशोधन गर्दैन, सबै दलसँग समन्वय गर्छ, असीम शाहको भनाई। धरानमा स्वीप अपरेसन, अनलाइन जुवा खेलाउने 10 जना व्यक्ति प्रहरीको फन्दामा। मन्त्री सीता बादीले सार्वजनिक गरिन् आफूले काम नगर्ने 10वटा बुँदा। नातावाद र कृपावाद अनि भ्रष्टाचारलाई प्रश्रय दिन्न भन्दै गरिन् घोषणा। सरकार टाउकोले टेकेर उल्टो बाटोमा हिँडिरहेको छ, गन्तव्यमा पुग्दैन, एमालेका प्रमुख सचेतक एन महरको भनाई। नक्कली नोट देखाएर ठगी गर्ने 6 जना व्यक्ति काठमाडौँबाट पक्राउ। सरकार मेरी छोरीको भविष्य अन्धकार नपारिदिनु, मेरो दुःखको जिम्मा मै लिउला भन्दै सुकुम्बासीले गरे सरकारसँग आग्रह। दलको नेता बनेपछि पूर्णबहादुर र शेखरलाई भेट्न पुगे काङ्ग्रेसका नेता भीष्मराज आङदेवी। राप्रपा उपाध्यक्ष विक्रम पाण्डेमाथि 8 दिन म्याद थपेर अनुसन्धान हुँदै। सेक्युरिटी प्रिन्टिङमा नयाँ व्यवस्था, लाइसेन्स छाप्न नसकेको प्रेसलाई अन्तर्राष्ट्रिय कामको अख्तियारी गर्ने सरकारको तयारी। संयुक्त विद्यार्थी आन्दोलनले त्रिवी परिसरमा गर्यो मोर्चा पास। शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चले गर्यो आदेश। खड्काले बोलाएको बैठकमा गएनन् डाक्टर शेखर र उनी निकट नेताहरू। जलेका गाडीको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारवाही गर्न मन्त्री मेहताको निर्देशन। जनताको वासस्थान भत्काउने र बेघर बनाउने कृत्यलाई पुष्टि गर्न सकिन्न, अध्यक्ष हर्क साम्पाङको भनाई। बालेन्द्रलाई दोस्रो पटक सचेत गराउँदै पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले भने शासनकर्ता होइन सहजकर्ताको भाव राखौँ भन्दै गरे आग्रह। अब पूरा समाचार। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको 2 दिन पछाडि सरकारले अव्यवस्थित बस्ती हटाएका कारणले प्रभावित विद्यार्थीहरूको लागि सहयोग उपलब्ध गराउने सूचना जारी गरेको छ। यस वर्षको कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर सुरु भइरहेको छ। यस्तोमा सुकुम्बासी बस्तीका विद्यार्थीलाई सहयोग गर्ने भन्दै सरकारले सूचना निकालेको हो। गत शनिबारदेखि सुकुम्बासी बस्तीमा डोजर चलाउँदा कक्षा 12 परीक्षा दिन तयार सयौं विद्यार्थीहरू बिचल्ली भएका थिए। तर सरकारले बस्तीमा डोजर चलाएर ढालेको 4 दिन पछाडि विद्यार्थीका लागि सहयोगको सूचना निकालेको हो। यसैबीच राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुरले मंगलबार एक सूचना जारी गर्दै बस्ती हटाइएका कारणले विस्थापित भई परीक्षा दिइरहेका विद्यार्थीलाई आवश्यक सहयोग गर्ने जानकारी समेत दिएको छ। जारी सूचनामा अव्यवस्थित बस्ती खाली गराइएका स्थानबाट विस्थापित विद्यार्थीहरूलाई सहयोग संयोजन तथा सहजीकरण गर्ने विशेष फारम तयार गरिएको उल्लेख समेत गरेको छ। विषम परिस्थितिका कारणले विद्यार्थीमा उत्पन्न हुन सक्ने शैक्षिक र मनोवैज्ञानिक चुनौतीलाई ध्यानमा राख्दै सम्बन्धित निकाय र सहयोगी संस्थाहरूसँग समन्वय गरी सहयोग उपलब्ध गराउने समेत जानकारी दिएको छ। यस वर्षको परीक्षामा नियमिततर्फ 3,32,178 र आंशिकतर्फ 85,830 गरी कुल 4,18,008 परीक्षार्थी सहभागी समेत रहेको बुझिएको छ। यस्तै स्वास्थ्य जनसङ्ख्या मन्त्री निशा मेहताले मन्त्रालयभित्र भइरहेको इन्धन दुरुपयोगबारे अनुसन्धान गरी संलग्नलाई कारवाही गर्न निर्देशन दिएकी छिन्। जेनजी आन्दोलनका क्रममा जलेका सवारी साधनको नाममा समेत सरकारले इन्धन दिने गरेको खुलेपछि मन्त्री मेहताले मन्त्रालयका प्रशासन सचिव डिल्लीराम शर्मालाई छानबिनको लागि निर्देशन समेत दिएको बुझिएको छ। उक्त आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18 र मन्त्रालय अन्तर्गत अन्य निकायका 6 गरी कुल 24वटा गाडी जलेका थिए। पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका 3 सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने गरेको पाइएपछि मन्त्री मेहताको कडा चेतावनी समेत दिएको बुझिएको छ। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूले यस्तो कार्य गरेको खोल्न आएपछि मन्त्रीले चेतावनी दिएकी हुन्। उनले यस्तो गलत कार्य गर्ने कसैलाई पनि नछोड्न चेतावनी दिएकी छिन्। यदि सरकारले त्यसको विषयमा अनुगमन गरेन भने यिनीहरूले पटक पटक यस्तै गरी खाइरहेको समेत उनले आरोप लगाइरहेका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूले यस्तो अवस्थामा पनि राज्यबाट पैसा असुल्नको लागि आफू पछाडि नहटेको भन्दै उनीहरूलाई सचेत समेत गराएकी छन्। अहिलेको अवस्थामा देशव्यापी रूपमा रहेका सम्पूर्ण नेपालीहरूले अपेक्षा अनुसार खान र बाँच्न नपाइरहेको अवस्थामा यहाँ नक्कली तरिकाले समेत पेट्रोलको खर्च निकालिरहेको प्रति उनले आपत्ति जनाएकी हुन्। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले आफ्नो कार्यालयमा कुनै पनि प्रकारको अनुचित प्रभाव, भ्रष्टाचार र नातावादलाई प्रश्रय नदिने घोषणा गरेकी छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको 5 हप्ता पुगेको अवसरमा सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना प्रतिबद्धता सार्वजनिक गर्दै उनले 10 बुँदे नगर्ने कामको सूची प्रस्तुत गरेकी छिन्। मन्त्री बादीले नातागोता र चिन्जानको आधारमा नियुक्ति, जागिर र स्वार्थ प्रेरित सरुवा बढुवा नगर्ने स्पष्ट पारेकी छिन्। कानुन विपरीत भनसुन गर्ने वा शक्तिको दुरुपयोग गर्दिन भन्नेको समेत सुनिएको छ। लागु औषधि, ठगी, जालसाजी र तस्करी जस्ता अपराधमा संलग्न जो कोहीलाई पनि कानुनी कारवाहीमा बचाउने काम मबाट नहुने समेत उनले बताएकी छिन्। भ्रष्टाचार र कमिसन तन्त्र विरुद्ध शून्य सहनशीलता अपनाउने उल्लेख गर्दै उनले कतै पनि अनियमितता भएको जानकारी पाए सशक्त रूपमा उभिने उल्लेख समेत गरेकी छन्। मन्त्री बादीले मन्त्रीको रूपमा पाउने अनावश्यक सुविधा समेत नलिने घोषणा गरेकी छन्। मन्त्रीको सुविधाको नाममा अनावश्यक क्वार्टर, घर भाडा र राजनीतिक राहदानी लिने छैन उनको प्रतिबद्धता समेत रहेको छ। सीमान्तकृत समुदायको हकमा सम्झौताहीन ढङ्गले अगाडि बढ्ने उल्लेख गर्दै उनले महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौगिक तथा लैङ्गिक अल्पसंख्यक वा अपाङ्गता भएका व्यक्तिमाथि हुने हिंसा विरुद्ध सधैँ लड्न दावी समेत गरेकी छिन्। सरकारी सेवा लिँदा सतर्कता अपनाउने र राज्यको स्रोत साधन निजी प्रयोगमा गर्ने परिपाटीले आफू पूर्णतः अस्वीकार गर्ने उनले स्पष्ट पारेकी छिन्। निर्वाचनमा भोट दिएको आधारमा कुनै पनि दबाव वा प्रभावमा नपरी सबै नागरिकलाई समान रूपमा सेवा गर्ने मन्त्री बादीको सङ्कल्प समेत रहेको छ। उनले लेखेकी छिन्, सुशासन सेवा र सरकारको नीतिले मात्र होइन, नागरिकको सचेत र सामूहिक प्रयासबाट पनि सम्भव हुन्छ। सम्बन्ध होइन, नियमको र दबावको होइन, न्यायको साथ दिनुपर्छ। उनले नागरिकका साथ र आपतमा सधैँ आफू साथमा रहने समेत बताएकी छिन्।